नमस्ते। आज हामीसँग एकजना सर हुनुहुन्छ, राम सर हुनुहुन्छ। उहाँले 4-5 महिना पहिला नेपाल बेस्ट इन्भेस्टमेन्ट कोर्स लिनुभएको थियो र उहाँले चाहिँ जुन यो कोर्स हेर्नुभयो, गर्नुभयो र अभियसली केही कुराहरू सिक्नुभयो र उहाँ चाहिँ आज फिडब्याक दिन चाहिँ अलिकति रेडी हुनुभएको छ। उहाँले भन्नुभएको थियो म सबै कुरा बुझिसकेपछि हजुरलाई फिडब्याक दिन्छु भनेर, र उहाँ आज आउनु पनि भएको छ फिडब्याक दिन। उहाँलाई म welcome गर्न चाहन्छु। राम सर नमस्ते, welcome छ हजुरलाई।
हजुर सर नमस्कार।
अब हाम्रो चिनजान त धेरै भइसक्यो, यसो हजुरको ब्याकग्राउन्डको बारेमा भन्दाखेरि र हजुर र नेप्सेको रिलेसन कस्तो छ, कस्तो थियो एकचोटि अलिकता भनिदिनु हाम्रो अडियन्सहरूलाई।
हजुर। म चाहिँ अलिअलि आइपिओ भरेर मैले 64 सालबाट सुरु गरेको, 2064 सालबाट।
हजुर।
खासै यसमा इन्ट्रेस्ट चाहिँ नि केही त्यस्तो यताउता केही थिएन। 74-75 सालतिरबाट अलिअलि बढी यसमा यसो लगानीको सुरुवात गर्दै गर्दै गएर अनि यसो बुझ्दै जाँदाखेरि इन्ट्रेस्ट पनि बढ्दै गयो। धेरै यो सेयर सम्बन्धी नलेजहरू चाहिँ नि को लागि आफ्नै भित्री रूपबाट यसो अध्ययन चाहिँ गर्दै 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 गएको। जति अध्ययन गर्दै गयो त्यति इन्ट्रेस्ट चाहिँ नि बढ्दै जाने, बढी बुझौँ, जानौँ, हेरौँ, सिकौँ भन्ने मेरो मनमा चाहिँ कौतूहलता बढ्दै बढ्दै गयो। त्यसपछि अनि यस्तै सिलसिलामा सरलाई पनि मैले भेटाउने मौका पाएँ। अनि श्याम सरबाट चाहिँ
हजुर।
धेरै कुराहरू जुन तथ्यमा आधारित, डाटामा आधारित र धेरै मेहनत र परिश्रम गरेर त्यसको सही सूचनाहरूको माध्यमबाट, सही डाटाहरूको माध्यमबाट एनालाइसिस गरेर सरले चाहिँ जुन विभिन्न सञ्चार माध्यमहरू, सार्वजनिक सञ्चार माध्यमहरूबाट जुन भन्दै व्यक्त गर्दै आउनुभयो, मैले पनि त्यसै सिलसिलामा सरलाई फेसबुकबाट मैले पत्ता पाएर अनि युट्युबदेखि सरसँग चिनापर्ची हुने, सरका दिनुभएको जुन क्लासहरू, भिजुअलहरू, सरले दिनुभएको डाटाहरू, लिनुभएको क्लास जुन ज्ञानहरू, म क्लासमा त्यति धेरै बस्न नपाए तापनि सरले चाहिँ सबै कुराहरू मलाई क्लासमा बसे सरह गरी उहाँको क्लासको भिडियो माध्यमबाट चाहिँ नि मैले युट्युब माध्यमबाट सबै कुराहरू प्राप्त गरेँ।
हजुर।
त्यो मैले आफूले अध्ययन गरेँ। त्यसपछि म आफैमा पनि धेरै कन्फिडेन्स बढ्दै बढ्दै गयो। अनि त्यसपछि मैले लगानी गरेका कुराहरूमा म धेरै फाइदामै छु। मलाई जति सरको क्लासबाट हेल्प भयो, जुन डाटामा आधारित भएर, तथ्यमा आधारित भएर सरले क्लासहरू लिनुभयो।
हजुर।
अब त्यसमाथि पनि एकाउन्टिङ बेसमा सबै कुराहरू एकाउन्ट लिएर डाटाले जे भन्छ सरले त्यही आधारमा चाहिँ नि क्लास लिएर हामीलाई गरिदिनु भयो। त्यसपछिका कतिपय लगानीहरूमा चाहिँ मलाई सेक्टर वाइजै टप अफ the top जति फाइदा हुनुपर्ने थियो त्यो सबै थोरै फाइदा होइन, त्यो सेक्टरले दिएको अधिकतम फाइदा चाहिँ मैले गेन गरेर गएको अनुभव गरेको छु।
लिन सक्नुहुन्छ।
मैले अहिले नै यति नै भन्दै गएँ सर।
हजुर।
यो अब नेभर इन्डिङ प्रोसेस हो, यो धेरै सिक्न बाँकी छ।
हजुर।
सरले सिकाउँदै पनि हुनुहुन्छ, म हेर्दै बुझ्दै पनि छु। त्यसको लागि सरलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस्। मैले अर्को क्वेसन गरेँ, हजुर यो फिडब्याक दिन चाहिँ किन रेडी हुनुभयो राम सर? होइन, अब भनौँ न हाम्रो कुरा त धेरै भइरहेको थियो, तर हजुरले नै म फिडब्याक दिन चाहिँ अब रेडी छु, अब म दिन चाहन्छु भनेर भन्नुभयो, किन होला? यसो हाम्रो भनौँ न सबैजनालाई यसो भनिदिनुहुन्छ कि भनेर।
मेरो आफ्नो भित्री मनबाट लागेको चाहिँ सरको मेहनत धेरै, परिश्रम धेरै, डाटा र तथ्यमा आधारित भएर जुन हामीलाई सिकाउनु भयो, त्यसको लागि सिकाउनु भयो, जानियो, त्यसको लागि पनि मलाई धेरै आत्मसन्तुष्टि भएर।
हजुर।
अर्को कुरा चाहिँ कुनै पनि सेक्टरहरूमा सरसँग मैले क्लास लिएपछि त्यो सेक्टरको चाहिँ सबैभन्दा राम्रो बेनिफिट म बेस्ट अफ the best कम्पनीहरूमा बेनिफिट प्राप्त गर्दै गएको हुनाले
हजुर।
मलाई चाहिँ अब यो साँच्चै नै मैले अनुभव गरेको कुरा र सरले जुन दिनुभएको ज्ञानको कुराले गर्दाखेरि बढी तथ्यमा आधारित भएको हुनाले मलाई दिन मन लागेको, मैले त्यसबाट फाइदा पनि लिन सफल भएको हुनाले मैले यो दिन चाहेको हो।
हजुर। हजुर। मलाई थाहा भए अनुसार सरलाई अलिकता टेक्निकलको त नलेज थियो नै मलाई लाग्छ पहिलेदेखि नै होइन, हाम्रो कुरा पनि बिचमा धेरैचोटि भएको छ। यो फन्डामेन्टल चाहिँ हजुरलाई किन आवश्यक पर्यो त होइन, जब कि हजुरलाई अलिअलि टेक्निकलको नलेज थियो नै, किन फन्डामेन्टलतिर जान चाहनुभयो हजुर अथवा सिक्न चाहनुभयो, अलिकता भनिदिनु न।
फन्डामेन्टलमा म जान चाहनु चाहिँ नि त्यो टेक्निकलले क्षणिक कुराहरूको लागि मात्रै इङ्कित गरेको, कुन बेला किन्ने र कुन बेला बेच्ने भन्ने मात्रै कुराहरू हामीलाई अनुभव हुने, तर फन्डामेन्टलले चाहिँ हामी अहिले लगानी गरेर आनन्दले ढुक्कले कति समयसम्म त्यो कम्पनीको चाहिँ पर्फर्मेन्स हेर्दै गएर हामी लङ टाइमको लागि लगानी गर्नलाई पनि फन्डामेन्टलले चाहिँ सघाएको मलाई अनुभव र फन्डामेन्टल चाहिँ त्यो विषयपट्टि चाहिँ नि केन्द्रित भएको हुनाले म अलि फन्डामेन्टलपट्टि चाहिँ नि मलाई अलिकति इन्ट्रेस्ट जागेर आएको छ र अहिले म फन्डामेन्टल बेसमा चाहिँ बढी लगानी गर्न अलि इच्छुक हुँदै आएको छु।
इन्क्लाइन्ड। हजुर। अब नेप्सेमा चाहिँ यसो हेर्नुभयो भने चाहिँ टेक्निकलहरू गर्ने धेरै छन् होइन, अब धेरै नै छन् भनौँ न, म मोस्ट अफ the मान्छे म बाहेक अब हुन त अरू पनि दुई चारजना त पक्कै छन्, तर धेरैजना टेक्निकलमै छन्। के नेप्सेमा फन्डामेन्टल जरुरी छ जस्तो लाग्छ राम सर, हजुरलाई के लाग्छ?
मलाई चाहिँ फन्डामेन्टलै चाहिँ नि को रोल महत्त्वपूर्ण हुन्छ। हामीले फन्डामेन्टल हेरेर नै कम्पनीको पर्फर्मेन्स पत्ता लगाउने हो। भविष्यदेखि गत समयदेखि आजसम्मको र अब कस्तो हुँदै जान्छ भन्ने त्यो कम्पनीको चाहिँ पर्फर्मेन्स फरकास्ट चाहिँ नि बढी फन्डामेन्टलमा आधारित भएर
हजुर।
हामी बुझ्दै हेर्दै सिक्दै जाँदाखेरि चाहिँ नि पछिसम्मको लागि लङ लास्टिङलाई चाहिँ बढी टेक्निकलले भन्दा फन्डामेन्टलले काम दिने, फन्डामेन्टल चाहिँ हामीलाई उपयोगी हुने मलाई लागिराखेको छ।
अब धेरै जसो मान्छेहरू चाहिँ फन्डामेन्टलले खासै काम गर्दैन नेप्सेमा, टेक्निकलले मात्र गर्छन् अब भनेर जुन हल्लाहरू सुन्छु म पनि, मलाई पनि धेरैले भनेका छन् यो फन्डामेन्टल खासै युज हुँदैन नेप्सेमा चाहिँ स्पेसल्ली भन्छन्। अब मलाई चाहिँ ठ्याक्कै अपोजिट लाग्छ होइन, अब फन्डामेन्टल गर्ने चाहिँ बरु राम्ररी गेन गर्छन् र टेक्निकलहरू गर्ने चाहिँ बरु भनौँ धेरै डुबिरहेको देख्छु म त, मोस्ट अफ the मान्छे डुबिरहेको देख्छु। हजुर चाहिँ के भन्नुहुन्छ राम सर, के लाग्छ हजुरलाई चाहिँ?
मलाई चाहिँ टेक्निकल भनेको एकदम समय दिनु पर्यो, तुरुन्त क्विक डिसिजन गर्नु पर्यो। हरेक कुराहरूमा हामीले धेरै कुराहरू हेर्नु पर्यो। हामी जति छिटो डिसिजन लिएर छिटो नाफा कमाउन खोज्छौँ त्यति हामी दुर्घटनामा पर्ने सम्भावना मैले बढी देखेर नै बुझेर लगानी गर्ने, थोरै लगानी गर्ने, तर लगानीको अधिकतम प्रतिफल लिनलाई चाहिँ विचार गरेर सोचेर बढी दुर्घटनामा नपर्नलाई आर्थिक रूपमा चाहिँ बढी उपार्जन गर्ने चाहिँ मैले टेक्निकलको लाइनबाटै चाहिँ मेरो बुझ्दै जाँदाखेरि मेरो आफ्नो भित्री मनले चाहिँ त्यस्तो लागेर म अलिकति टेक्निकलपट्टि भन्दा फन्डामेन्टलपट्टि नै लाग्न मलाई ठिक लागेको।
एक्ज्याक्टली हो। हजुर।
तर म फन्डामेन्टलमा विश्वास गरेर अगाडि लाग्दाखेरि म बढी फाइदामा पनि प्राप्त गर्दै गएको अवस्था भएको हुनाले मलाई चाहिँ टेक्निकल क्षणिक त हो, तर क्षणिकमा दुर्घटनाको पनि सम्भावना बढी देखेको मैले र लङ टाइमको लागि चाहिँ नि बिस्तार समय र लगानी अनि प्रतिफलको चाहिँ नि जुन रेसियोमा हामीले म्याचिङ गरेर गेन प्राप्त गर्छौँ त्यो चाहिँ नि फन्डामेन्टलकै माध्यमबाट चाहिँ नि एचिभ गर्न सकिन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास भएर म त्यतैपट्टि लागेको छु।
धेरै छ।
जसमा फन्डामेन्टललाई मैले विश्वास गरेर अगाडि बढ्दा मलाई फाइदा पनि हुँदै गइराखेको छ।
भनेपछि अब यो कोर्सले चाहिँ अथवा हामीले जुन गऱ्यौँ सिक्यौँ होइन, अब सरको पनि उत्तिकै मेहनत छ, मलाई थाहा छ हजुरले पठाइरहनु भएको हुन्छ हजुरको वर्कहरू होइन, जुन एनालाइसिसहरू पनि मलाई पठाइरहनु भएको हुन्छ के छ कसो छ भनेर। म यसो बुझ्दाखेरि चाहिँ हजुरलाई यो कोर्सले हेल्प गरेको छ, के भन्नुहुन्छ?
हजुर, मलाई त धेरै हेल्प गरेको छ। मलाई यो कोर्सले आफ्नो अध्ययनमा निखार लिएर आएको छ, लगानीमा प्रतिफल थप हुँदै आएको छ। म चाहिँ एकदम सन्तुष्ट छु हजुरको जुन दिनुभएको जुन यो सेयर सम्बन्धी ज्ञान र शिक्षाले म चाहिँ धेरै नै सरप्रति आभारी पनि छु। मैले धेरै यसबाट ज्ञान र नलेज लिएर मलाई फाइदा चाहिँ नि हुँदै गएर वृद्धि हुँदै गइरहेको छ फाइदाको मात्रा।
भइरहेछ। हजुर। हुन त सर र मेरो भेट पनि भयो यहाँ नेपालमा। अब हजुरले भन्नु पनि भयो, होइन सर, यो कोर्सको प्राइस त बढाएकै राम्रो हुन्छ कि क्या हो, यति धेरै भ्यालु छ भनेर पनि सरले फिडब्याक दिनुभयो। त्यसको लागि पनि म thank you भन्न चाहन्छु। लास्टमा चाहिँ एउटा क्वेसन गर्न चाहन्छु। जो मान्छेहरू चाहिँ अब भनौँ न फन्डामेन्टलमा जाउँ कि नजाउँ अथवा यो कोर्सले हेल्प गर्छ कि गर्दैन भनेर अलिकति दोधारमा हुनुहुन्छ होइन, अलिकति स्योर हुनुहुन्न, उहाँहरूलाई हजुर के भन्न चाहनुहुन्छ यसो आफ्नो फिडब्याक दिँदाखेरि सजेसनहरू?
मैले हजुरलाई कोर्सको बारेमा अब सस्तो र महँगोको विषयमा चाहिँ नि सरले धेरै मिहिनेत गर्नुभएको, सबै सेक्टरको सबै कम्पनीको एनालाइसिस पनि गर्नुभएको, ती कम्पनीहरू सेक्टरको सबै कम्पनीहरूको
हजुर। टप लिस्ट।
वर्स्ट पनि निकाल्नु भएको, टप पर्फर्मेन्स भएका पनि सबै निकाल्नु भएको। त्यसको लागि धेरै मेहनत, लगभग समग्र सेक्टरको हिसाब गर्ने हो भने सरले 250 300 जति, 250 भन्दा माथि कम्पनीको चाहिँ एनालाइसिस गरेर हामीलाई जुन सिकाउनु भयो, बुझाउनु भयो, देखाउनु भयो। अब योसँग सम्बन्धित एकाउन्टिङ बेसमा आधारित भएर, डाटामा आधारित भएर, तथ्यमा आधारित भएर एउटा दुईवटा कम्पनी मात्रै होइन, त्यो सबैको मेहनतको फेरि एकचोटि सरले चार्ज लिएपछि त्यसलाई पटक पटक मन्थली, अब त्रैमासिक, वार्षिक त्यस्तो नभनिकन एकचोटि लिएपछि सधैँ हामीलाई त्यो सिक्ने अवसर चाहिँ प्रदान गर्नुभयो। सबै सोधेको क्वेसनहरूको जवाफ पठाइरहनु भयो, सबै कुरो गर्नुभएको हुनाले अब मैले भित्री रूपले मेरो आफ्नो मनले हेर्दाखेरि यो सरले दिनुभएको जुन कोर्सको फराकिलो सेरोफेरो सबै कुरा र सरले पनि त्यति धेरै अध्ययन गरेको कुराहरू हामीलाई मिसाएर सबै कुरो गरेर ज्ञान दिनुभएकोमा मैले यो चाहिँ नि तुलनात्मक रूपमा हजुरले लिनुभएको चार्ज र हामीले प्राप्त गरेको ज्ञानमा तुलना गर्दा चाहिँ मेरो मनले चाहिँ निकै नै सस्तो मानिरहेको हो।
हजुर। हस् हस्, त्यसको निम्ति एकदमै thank you. एउटा फेरि क्वेसन एड गर्न चाहेँ। कोही कोही चाहिँ के भन्नुहुन्छ भनेदेखि म चाहिँ धेरै पढेको छैन अथवा म अकाउन्टिङमा इन्क्लाइन छैन अथवा मलाई धेरै इङ्ग्लिस आउँदैन, म सिक्न सक्छु कि सक्दिनँ, मैले बुझ्छु कि बुझ्दिनँ फन्डामेन्टल भनेर भन्नुहुन्छ। उहाँहरूलाई के भन्नुहुन्छ हजुर यसो सजेसन दिँदाखेरि चाहिँ?
अब सजेसन दिँदाखेरि त्यति धेरै इङ्ग्लिस पनि जानिरहनु पर्दैन, नेपाली माध्यमबाट पनि हामी धेरै सिक्न बुझ्न सक्छौँ। कम्पनीलाई हामीले इङ्ग्लिस माध्यमबाटै बुझ्नुपर्छ भन्ने छैन। धेरै कुराहरू हामीले नेपालको कम्पनी एक्ट र एकाउन्टिङ प्रोसेसहरू चाहिँ नि नेपालीमा पनि पाइन्छ, त्यो पनि हेरेर बुझेर दुइटै सिस्टमलाई एकै ठाउँमा हाइब्रिड गरेर एकोमोडेसन गरेर सरले चाहिँ नि सँगै लगेर बुझाउनु भएको छ। त्यसको लागि अब धेरै इङ्ग्लिस त मलाई पनि आउँदैन, अलिअलि मात्रै हो, मैले पनि बुझिरहेको छु, नबुझ्दाखेरि सरसँगै सिक्नुहुन्छ। मलाई एउटा अझ अचम्म लागेको सरको मैले बुझ्दाखेरि सोधेको त छैन, मैले यसो हेर्दा ब्याकग्राउन्ड सरको इन्जिनियरिङ जस्तो देख्छु, तर एकाउन्टको चाहिँ नि पढेको स्टुडेन्टहरूको भन्दा सरले बढी एकाउन्टिङ नलेज दिनुभएको हुनाले म त्यतापट्टि चाहिँ एकाउन्टिङ सिस्टममा चाहिँ सरले कसरी त्यत्रो विधि गेन गर्नुभयो भन्ने चाहिँ मलाई चाहिँ एउटा छुट्टै चाहिँ नि कौतूहलता बुझेको छ।
हो।
धेरै लामो अध्ययन, धेरै डिप अध्ययन नभइकन त्यसरी एकाउन्टिङ सिस्टमको चाहिँ नि सरले सबै कुराहरू अब ब्यालेन्स सिटहरू, रिपोर्टहरू अनि यो प्रफिट एन्ड लस एकाउन्टहरू सबै कुरा अब मनी फ्लो, कम्पनीको मनी फ्लोदेखि लिएर सबै कुराहरू सरले एकाउन्टको पनि धेरै ठुलो जाने बुझेको एकाउन्टेन्टले पनि नसक्ने कुराहरू, नबुझ्ने भन्न नसक्ने कुराहरू सरले व्यक्त गरिरहनु भएको छ।
हजुर।
त्यसमा चाहिँ म पनि अचम्मित भइराखेको छु। सर अब पढाइ चाहिँ एकातिर। मैले त सरलाई चार्टेड एकाउन्टेन्ट हुनुहुन्छ होला भन्ने सोचेको, तर मैले सोधेको पनि होइन। पछि ब्याकग्राउन्ड हेर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि, सरको यसो नलेज बुझ्दै जाँदा ब्याकग्राउन्ड के रहेछ त भन्दाखेरि सर चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्डबाट आएर पनि यति धेरै प्रगति गर्नुभएकोमा म चाहिँ अचम्मित भएको छु।
हुन त इन्जिनियरिङ हो, मैले एमबिए पनि गरेको छु फाइनान्समा होइन, तर अब मैले खासै यति धेरै त के भने अब मैले खासै बुझेको पनि थिइनँ त्यति यति धेरै। पछि चाहिँ अब यो भनौँ न अब यो बिजनेसकै सिलसिला अथवा आफूले जुन इन्भेस्टमेन्ट गर्नलाई चाहिँ केही न केही सिक्नुपर्ने रहेछ है भनेर चाहिँ एउटा त्यो भनौँ न भित्र लागेर चाहिँ मैले पढ्दै जाँदाखेरि चाहिँ यति गरेन भने चाहिँ नहुने रहेछ है मेरो चाहिँ, अब म चाहिँ भनौँ न खासै गेन नआउने रहेछ भनेर पनि मैले अलिक धेरै नै मिहिनेत गरेको, प्लस अब कोर्स बनाउन पनि धेरै कुराहरू पनि गरिएको छ, प्लस अब कोर्स त नेपालीमै पनि छ, त्यो भएर पनि अब हेल्प त भनौँ न अब नेपालीहरूलाई नेपालीमै बनाइएको छ भनौँ न कोर्स। हस् राम पगेनी सर, बेलुकाको टाइममा पनि आएर यो फिडब्याक दिनुभयो, यसको लागि हजुरलाई म एकदमै thank you भन्न चाहन्छु। Thank you so much. Good night, sir.